Welcome back, learners. Apologies for the delayed video upload. Lately, I have been quite busy with my work, which has made it challenging to upload videos regularly. Today, I will be covering the remaining uses of as, making this part 4 of the series. If you haven't watched the previous episodes where I discuss as in part 1, 2 and 3, I recommend watching them first for better understanding. You can find the links to those videos in the description below. Without further ado, let's get started. अब हामी लागौँ एजको आठौँ प्रयोगतिर है त। योभन्दा अघिल्लो पाठमा चाहिँ मैले एजको सातौँ प्रयोग पढाएको थिएँ, जसमा चाहिँ एज मच एज थियो भने यसमा चाहिँ एज मेनी एज छ है। यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एज मच एज चाहिँ तपाईँको अनकाउन्टेबल नाउनको लागि हुन्थ्यो भने यो एज मेनी एज चाहिँ तपाईँको काउन्टेबल नाउनको लागि प्रयोग हुन्छ है। अब यो पनि कम्पेयर गर्नको लागि हो होइन, यो चाहिँ काउन्टेबल नाउनको कम्पेयर गर्नको लागि प्रयोग हुन्छ भने एज मच एज चाहिँ अनकाउन्टेबल नाउनमा प्रयोग गर्नको लागि चाहिँ प्रयोग गरिन्छ है त। अब यसको एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट हामी प्रश्न भइन्छ है त। यसको पहिलो एक्जाम्पल रहेको छ, the company hire as many employees as last year. The company hire as many employees as last year. मतलब चाहिँ यो कम्पनीले गत वर्ष जत्तिकै कामदारहरू हायर गरेको थियो अहिले नै त्यही सङ्ख्यामा हायर गर्यो भन्ने बुझाउँछ क्या। गत वर्ष यो कम्पनीले जति कामदारहरू हुन्छ नि हो तिनीहरू हायर गरेको थियो, त्यति नै यस वर्ष पनि हायर गरिरहेछ, हायर गर्यो भन्ने अवस्था यसले जनाउँछ क्या है त। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि एज मेनी पछाडि यो जुन इम्प्लोइ छ नि, यो कामदारहरू हो, यो चाहिँ काउन्टेबल नाउन हो क्या। काउन्टेबल नाउन चाहिँ हामीले यहाँ प्रयोग गर्छौँ। एज मच एजमा चाहिँ अनकाउन्टेबल नाउन प्रयोग हुन्थ्यो भने यसमा चाहिँ काउन्टेबल नाउन प्रयोग हुन्छ है। अब एजको तपाईँहरूले पहिलो, दोस्रो, तेस्रो पार्ट हेर्नु भएको छैन भने होइन, त्यो पहिला गएर हेर्नुहोला र त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले यो हेर्दा राम्ररी बुझ्नुहुन्छ क्या है त। अब हामी लागौँ अर्को एक्जाम्पलतर्फ है त। अर्को एक्जाम्पल रहेको छ, they scored as many goals as the opposing team. They scored as many goals as the opposing team. यसको अर्थ हुन्छ जति विपक्षीले गोल गर्यो नि त्यति नै गोल उनीहरूले गरे। मतलब चाहिँ उनीहरूले गरेको गोल र अपोजिङ टिमले गरेको गोल उत्तिकै छ, बराबरी छ भन्ने खालको अवस्थामा क्या, कम्पेयर गर्नको लागि यो बराबर यो पनि हो भन्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ क्या है, जुन चाहिँ काउन्टेबल नाउन हुनु पऱ्यो फेरि। त्यसै गरी अर्को एक्जाम्पल रहेको छ, we planted as many trees as we could. We planted as many trees as we could. मतलब चाहिँ हामीले जति सक्यौँ त्यति नै रुख रोप्यौँ क्या, हामीले जति सक्यौँ नि त्यो बराबर क्षमता अनुसारको चाहिँ हामीले रुख रोप्यौँ भन्ने जानकारी गराउँछ क्या यसले है। त्यसै गरी अब हामी अर्को एक्जाम्पलतर्फ लागौँ है त। जस्तै यहाँ छ, you can take as many as you want. You can take as many as you want. मतलब चाहिँ जतिवटा चाहन्छौ त्यतिवटा लान सक्छौ होइन, तिमीलाई चाहना अनुसार कतिवटा सक्छौ त, अब त्यो चाहना अनुसार तिमीले लान सक्छौ। अब यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि अहिलेको सेन्टेन्समा चाहिँ हामीले यो एज मेनी पछाडि नै हामीले नाउन प्रयोग गरेको थियौँ होइन, काउन्टेबल नाउन प्रयोग गरेका थियौँ भने यहाँ हामीले डाइरेक्ट एज मेनी एज राखेको छौँ होइन। अब यहाँ चाहिँ तपाईँको काउन्टेबल नाउन प्रयोग गर्ने अवस्था पनि छैन क्या। अब हामीले चाहिँ काउन्टेबल नाउन प्रयोग गर्न पनि जरुरी छैन होइन, त्यस्तो अवस्थामा पनि हामीले प्रयोग गर्न सक्छौँ क्या यसरी। You can take as many as you want, जति सक्नुहुन्छ तपाईँले लान सक्नुहुन्छ होइन, जति चाहना छ नि तपाईँको त्यो बराबर तपाईँले लान सक्नुहुन्छ। यहाँ कुनै पनि नाउनलाई हामीले डिस्क्राइब गरेको छैनौँ नि होइन, यसरी पनि प्रयोग गर्न सक्छौँ क्या एज मेनी एजलाई है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, we can invite as many as we want to the party. We can invite as many as we want to the party. मतलब चाहिँ हामीले पार्टीमा जतिजना चाहन्छौँ नि त्यतिजना बोलाउन सक्छौँ होइन। अब यहाँनिर हामीले चाहिँ कुनै पनि नाउनलाई चाहिँ डिस्क्राइब गरेको छैन नि होइन, त्यो नाउनको हामीले वर्णन गरेको छैनौँ नि हो। यस्तो अवस्थामा पनि हामीले एज मेनी एजलाई प्रयोग गर्न सक्छौँ क्या, यो बुझ्नुपर्छ है तपाईँहरूले। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, eat as many as you want. Eat as many as you want मतलब चाहिँ जतिवटा चाहन्छौ खान सक्छौ। अब यो चाहिँ कस्तो ठाउँ भन्दाखेरि अब तपाईँले यहाँ चाहिँ फेरि बुझ्नु होला नि, यहाँ चाहिँ eat as much as you want पनि प्रयोग गर्न सकिन्छ र eat as many as you want पनि प्रयोग गर्न सकिन्छ। तर फरक के भन्दाखेरि हामीले जब मेनी राख्छौँ नि, एज मेनी एज राख्छौँ नि, त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो नाउन चाहिँ हामीले थाहा हुनु पर्यो कि त्यो नाउन चाहिँ काउन्टेबल नाउनको लागि प्रयोग भएको छ भन्ने बुझ्नु पर्यो क्या। जस्तै त्यहाँनिर तपाईँको अगाडि कुनै स्याउ छ, सुन्तला छ, केरा छ भने चाहिँ हामीले eat as many as you want भनेर भन्न सक्छौँ नि होइन, त्यो स्याउ केरालाई देखाएर क्या, किनकि त्यो त काउन्टेबल नाउन हो नि त। त्यसै गरी त्यहाँनिर चाहिँ तपाईँको अनकाउन्टेबल नाउन छ, जस्तै खाना छ होइन भने चाहिँ अब हुन्छ नि दाल भात तरकारी छ भने eat As much as you want, त्यहाँ चाहिँ खान सक्नुहुन्छ, जति चाहनुहुन्छ खान सक्नुहुन्छ भन्ने कारण के भन्दाखेरि त्यो त दाल भात तरकारी त हामीले गर्न सक्दैनौँ नि होइन। हो, त्यसमा चाहिँ हामीले एज मच एजको प्रयोग गर्छौँ भने जुन काउन्टेबल नाउन छ नि, गर्न सकिने हो, त्यहाँ चाहिँ एज मेनी एजको प्रयोग गर्न सक्छौँ क्या। यो कुरा बुझ्नुपर्छ है तपाईँहरूले। हामीले यसरी पनि भन्न सक्थ्यौँ नि होइन, Eat as many mangoes as you want, यहाँ चाहिँ हामीले नाउन पनि राख्न सक्थ्यौँ क्या, तर नराखिकन, किनकि अब त्यहाँ दुईजनाको अगाडि आँप मात्र राखिएको छ। अब त्यहाँ आँप मात्र नभएर सुन्तला, स्याउ, केरा इत्यादि भएको भए यो जति चाहन्छौ आँप खान सक्नुहुन्छ, खानुहोस् न भन्नु पर्यो नि होइन। आँपलाई मेन्सन गर्नु जरुरी थियो नि त त्यहाँ धेरै कुरा भएपछि त। भने त्यहाँ केवल आँप मात्र छ भने आँप खानुहोस् न भनेर भनिराख्नु त जरुरी छैन नि। त्यहाँ आँप देखेको छ उसले पनि, तपाईँले पनि देखेको छ, आँप मात्र छ भने आँप खानुहोस् न भनेर मेन्सन गर्न जरुरी छैन नि त, होइन र? त्यसैले eat as many mangoes as you want भनेर नलेखिएको क्या। त्यसै गरी अब हामी एज मेनी एजको अर्को प्रयोग हेरौँ है त, जुन चाहिँ कन्जङ्सनको रूपमा प्रयोग गरिएको छ। जस्तै एक्जाम्पल हेरौँ त यहाँ, As many bikes as you have, selling these bikes could buy a new house. As many bikes as you have, selling these bikes could buy a new house. मतलब चाहिँ जतिवटा बाइकहरू तिमीसँग छ नि, ती बाइकहरू बेचेर एउटा घर किन्न सकिन्थ्यो भन्ने अवस्था क्या। यहाँ चाहिँ तपाईँको एज मेनी एजले कन्जङ्सनको रूपमा काम गरेको छ है, दुईवटा सेन्टेन्सलाई जोड्ने काम गरेको छ होइन। मतलब चाहिँ जतिवटा बाइकहरू तिमीसँग छ नि, त्यो बाइकहरू बेचेर एउटा घर किन्न सकिन्थ्यो भन्ने अवस्थालाई बुझाएको छ क्या। As many bikes as you have, selling these bikes could buy a new house. त्यसै गरी अब हामी यसैको अर्को एक्जाम्पल पनि हेरौँ है त। As many mobiles as you bought, why didn't you bought a good laptop instead? As many mobiles as you bought, why didn't you bought a good laptop instead? जतिवटा मोबाइलहरू तिमीले किन्यौ नि, त्यसको साटो एउटा राम्रो ल्यापटप किन नकिनेको भन्ने अवस्थामा चाहिँ हामीले यसको प्रयोग गरेको क्या। यहाँ चाहिँ तपाईँको एज मेनी एजले चाहिँ कन्जङ्सनको रूपमा काम गरेको छ, दुईवटा सेन्टेन्सलाई जोड्ने काम गरेको छ है। मतलब चाहिँ यहाँ पनि कम्पेयर नै भएको छ क्या। जतिवटा तपाईँहरूले मोबाइल किन्नुभयो नि, हो त्यसको साटो त्यो पैसाले चाहिँ तपाईँको एउटा ल्यापटप नै किन्न सकिन्थ्यो भन्ने अवस्थालाई जनाउँछ क्या है। यसरी हामीले यो एज मेनी एजको प्रयोग चाहिँ तपाईँको कन्जङ्सनको रूपमा र कम्पेयर गर्नको लागि पनि प्रयोग गर्न सक्छौँ है त। यो रह्यो हाम्रो एजको आठौँ प्रयोग भने अब हामी लागौँ कि एजको नौँ प्रयोगतिर है त। यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि एज लङ एजको प्रयोग गर्छौँ है त। यो एज लङ एज चाहिँ तपाईँको केमा प्रयोग हुन्छ भन्दाखेरि ड्युरेसन बताउनुको लागि क्या। त्यो समयसम्म, त्यो अवधिभित्रसम्म दुईवटा काम साथसाथ चलिरहने ड्युरेसन बताउनुको लागि क्या। दुईवटा कामको ड्युरेसन एउटै छ, मतलब चाहिँ साथसाथ चलिरहेको छ, एकैचोटि चलिरहेको छ अवस्थामा क्या। अब यो चाहिँ हामीले एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाटै प्रश्न भइन्छ है त। जस्तै यसको एक्जाम्पल रहेको छ, As long as I have money you can buy anything you want. As long as I have money you can buy anything you want. मतलब चाहिँ जबसम्म होइन, जबसम्म मेरो साथमा पैसा छ तिमीले जे चाहन्छौ त्यो किन्न सक्छौ। मतलब चाहिँ जति बेरसम्म क्या होइन, जति बेलासम्म मसँग पैसा रहन्छ नि, मसँग पैसा छ नि, हो त्यो पैसा नसकुन्जेलसम्म भनौँ न, हो त्यो पैसा रहेसम्म तिमीले जे किन्न पनि सक्छौ, पैसा सक्यो तिमीले केही पनि किन्न पाउँदैनौ भन्ने अवस्था क्या। यस्तो ठाउँमा हामीले यो एज लङ एजको प्रयोग गर्न सक्छौँ क्या, जुन चाहिँ ड्युरेसन बताउनुको लागि है। हो त्यो अवधिभित्रसम्ममा चाहिँ, त्यो समयभित्रमा, त्यो बेरसम्ममा, जस्तै हामीले नेपालीमा बेर भन्छौँ होइन, यति बेरसम्म भनेर पनि भन्छौँ, यो समयसम्म पनि भनिन्छ नि होइन। हो त्यो अवस्थामा चाहिँ हामीले एज लङ एजको प्रयोग गर्न सक्छौँ है। As long as I have money you can buy anything you want. जबसम्म मेरो साथमा पैसा छ तिमीले जे चाहन्छौ त्यो किन्न सक्छौ। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, As long as I can do I will do. As long as I can do I will do मतलब चाहिँ जबसम्म म गर्न सक्छु नि म गर्नेछु। अब मतलब चाहिँ मेरो क्षमता कति छ, त्यो क्षमता बराबरको क्या होइन, जबसम्म मेरो क्षमता रहन्छ नि हो त्यो बेलासम्म, त्यो बेरसम्म म गर्न सक्छु भन्ने अवस्था जनाउँछ क्या एज लङ एजले चाहिँ है। As long as I can do I will do, जबसम्म म गर्न सक्छु म गर्नेछु। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, As long as I am here you needn't worry. As long as I am here you needn't worry. मतलब चाहिँ जबसम्म म यहाँ छु नि तिमीले चिन्ता गर्नु पर्दैन। यसरी पनि भन्न सकिन्छ हामीले भने यो जुन छ नि एज लङ एजलाई चाहिँ हामीले बिचमा पनि राखेर प्रयोग गर्न सक्छौँ क्या। जस्तै कि you needn't worry as long as I am here, you needn't worry as long as I am here. जबसम्म म यहाँ छु तिमीले चिन्ता गर्नु पर्दैन, म जति बेरसम्म यहाँ हुन्छु नि त्यति बेरसम्म तिमीले चिन्ता गर्नु पर्दैन। मतलब चाहिँ त्यो टाइम ड्युरेसनसम्म क्या, त्यो ड्युरेसन म जबसम्म त्यो ड्युरेसनभित्र म यहाँ बस्छु नि त्यति बेरसम्म तपाईँले चिन्ता गर्नु पर्दैन भन्ने अवस्था क्या। ड्युरेसन बताउनुको लागि हामीले एज लङ एजको प्रयोग गर्छौँ है। त्यसै गरी अब हामी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, As long as you want you can use my wifi. As long as you want you can use my wifi. जबसम्म तिमीले आवश्यक छ नि होइन, कति बेरसम्म आवश्यक छ, कति ड्युरेसनसम्म तिमीलाई आवश्यक छ, त्यति ड्युरेसनसम्म मेरो वाइफाई चलाउन सक्छौ भन्ने खोजिएको क्या, होइन? एउटा अवस्था कति जेलसम्म हुन्छ, अर्को अवस्था पनि त्यति जेलसम्म हुन्छ भन्नको लागि हामीले यो एज लङ एजको प्रयोग गर्छौँ क्या। As long as you want, you can use my WiFi. जबसम्म तिमीलाई आवश्यक छ नि, तिमीलाई आवश्यक भए देरसम्म, कति जेलसम्म हुन्छ, त्यो ड्युरेसनसम्म मेरो वाइफाई चलाउन सक्छौ भन्न खोजिएको है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त। यहाँनिर अर्को सेन्टेन्स रहेको छ, You are safe here as long as you stay. You are safe here as long as you stay. मतलब चाहिँ जबसम्म तिमी यहाँ बस्छौ नि, तबसम्म सुरक्षित छौ। मतलब चाहिँ अब त्यो कति बेरसम्म यहाँ तपाईँ बस्नुहुन्छ, त्यति बेरसम्म सुरक्षित हुनुहुन्छ, म भएन्जेल सुरक्षित हुनुहुन्छ भन्ने जस्तो अवस्था क्या। यो यहाँ बस्नुन्जेलसम्म तपाईँ सुरक्षित हुनुहुन्छ, त्यो ड्युरेसन अवधिभित्रसम्म जति तपाईँ यहाँ बस्नुहुन्छ, त्यो ड्युरेसनसम्म तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने अवस्थामा हामीले यो एज लङ एजको प्रयोग गरेको छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त। यहाँनिर I will do exercise as long as you did yesterday. I will do exercise as long as you did yesterday. मतलब चाहिँ तिमीले हिजो जति व्यायाम गर्यौ नि, म त्यतिन्जेल गर्छु। यहाँ ड्युरेसन बताउनुको लागि मात्र प्रयोग भएको क्या। यहाँ चाहिँ हिजो तपाईँले कति बेरसम्म, कति समयसम्म गर्नुभयो एक्सर्साइज, म त्यति नै समयसम्म, त्यति नै बेरसम्म गर्नेछु भन्न खोजिएको हो क्या। बुझ्नुपर्ने कुरा फेरि तपाईँले हिजो जति एक्सर्साइज गर्नुभयो त्यति नै म गर्नेछु भन्न खोजिएको होइन। मतलब चाहिँ फेरि तपाईँले हिजो 5 किलोमिटर दौड्नु भयो, म पनि 5 किलोमिटर नै दौडिन्छु भन्नेको होइन। तपाईँले त्यो 5 किलोमिटर दौडिनुको लागि कति समय लाग्यो हो, त्यति नै समय म पनि एक्सर्साइज गर्छु। चाहे अब मैले 1 किलोमिटर दौड्यौँ अथवा 2 किलोमिटर दौड्यौँ होइन, तर समय चाहिँ त्यति नै म एक्सर्साइज गर्नलाई लाग्छ, म लिनेछु भन्ने अवस्था क्या। अब हामी लागौँ एज लङ एजको अर्को प्रयोगतर्फ है त। यो चाहिँ तपाईँको कन्डिसन बताउनुको लागि हुन्छ है। यो गऱ्यो भने मात्र यो गर्छु भन्ने अवस्था क्या। त्यसमा चाहिँ कन्डिसन हुन्छ क्या, शर्त हुन्छ। त्यो शर्त भयो भने मात्र यो हुन्छ भन्ने अर्थको लागि क्या। यो चाहिँ एक्जाम्पलहरू हेरौँ भने त्यहाँबाटै प्रष्ट भइन्छ है त। जस्तै यहाँ पहिलो एक्जाम्पल रहेको छ, You can come with us as long as you finish your work first. You can come with us as long as you finish your work first. मतलब चाहिँ तिमीले तिम्रो काम सकायो भने मात्र तिमी हामीसँग आउन सक्छौ। मतलब चाहिँ शर्त क्या, यो कन्डिसन भयो भने मात्र यो कन्डिसन हुन्छ भन्ने अवस्थामा क्या है। एज लङ एजको चाहिँ हामीले अघिकोमा चाहिँ ड्युरेसन बताउनुको लागि प्रयोग भयो भने यसमा चाहिँ कन्डिसन बताउनुको लागि पनि एज लङ एजको प्रयोग गर्न सक्छौँ है। तपाईँहरू नझुकिनु होला है। त्यसै गरी अब हामी अर्को एक्जाम्पल हेरौँ त। यहाँनिर I can lend you 10,000 rupees as long as you return it in a month. I can lend you 10,000 rupees as long as you return it in a month. मतलब चाहिँ तिमीले मलाई एक महिनाभित्र फर्काउने हो भने मात्र म तिमीलाई 10,000 सापट्टि दिन सक्छु भन्न खोजेको क्या। यो शर्त भयो भने यो गर्नेछु, यो शर्त भयो भने मात्र यो हुन्छ, गर्नेछु भन्ने अवस्थामा क्या है। तिमीले मलाई एक महिनाभित्र फर्काउने हो भने मात्र म तिमीलाई 10,000 रुपियाँ सापट्टि दिन्छु, दिन सक्छु भन्ने अवस्थामा क्या। यसरी पनि हामीले यो एज लङ एजको ड्युरेसन बताउनको लागि, कन्डिसन बताउनको लागि पनि प्रयोग गर्न सक्छौँ है। यो कुराहरू तपाईँले विचार गर्नुहोला। त्यस्तै गरी अर्को एक्जाम्पल रहेको छ, You can watch TV as long as you clean this room afterward. You can watch TV as long as you clean this room afterward. मतलब चाहिँ तिमीले यो कोठा सफा गरेपछि मात्र टिभी हेर्न सक्छौ। मतलब चाहिँ पहिला कोठा सफा गर, त्यसपछि मात्र टिभी हेर्न सक्छौ भन्ने अवस्था क्या है। यसरी हामीले कन्डिसन बताउनुको लागि एज लङ एजको प्रयोग गर्न सक्छौँ। यो चाहिँ पहिला पहिला अवस्थामा हुन्थ्यो नि, हामीले टिभी हेर्नको लागि यो पहिला यो सक्यो, यो काम सकेर मात्र तैँले टिभी हेर्न पाउँछस् भनेर भन्थ्यो नि हामीलाई बुवा आमाहरूले क्या। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या। यस्तो कन्डिसन बताउनको लागि एज लङ एजको प्रयोग गर्न सक्छौँ है। मलाई लाग्छ तपाईँहरूले बुझिरहनु भएको छ होला है। बुझिरहनु भएको छ भने लाइक बटन थिच्नु होला, सेयर गर्नु होला र कमेन्टमा मैले बुझिरहेको छु भनेर लेख्नु होला है त। अब लागौँ हामी एजको दसौँ प्रयोगतिर है त। अब यो दसौँ प्रयोगमा चाहिँ के छ भन्दाखेरि एज फार एज होइन, यो एज फार एजको चाहिँ हामीले प्रयोग गर्छौँ क्या यो दसौँ प्रयोगमा चाहिँ है एजको। अब यसको चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि यसको स्ट्रक्चरहरू चाहिँ यस प्रकारले रहेको हुन्छ क्या। जस्तै कि as far as plus subject हुन्छ होइन, प्लस त्यसपछि त्यस्तो विशेष प्रकारको भर्बहरूको प्रयोग गरिन्छ क्या है यो एज फार एजसँग चाहिँ। जस्तै कि नो आउन सक्छ, थिङ्क आउन सक्छ, रिमेम्बर आउन सक्छ, अन्डरस्ट्यान्ड आउन सक्छ होइन, एट्सेट्रा, प्लस त्यसपछि पुरै सेन्टेन्स हुन्छ है। अब यो चाहिँ पहिला हामीले एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट यसको अर्थ के आउँछ भन्ने कुराहरू प्रष्ट हुनुहुन्छ है त। अब यसको पहिलो एक्जाम्पल रहेको छ, As far as I know he is not coming to the party. As far as I know he is not coming to the party. मतलब चाहिँ जहाँसम्म मलाई थाहा छ होइन, ऊ पार्टीमा आइरहेको छैन। अब यो एज फार एज I नोको मतलब चाहिँ के भन्दाखेरि जहाँसम्म मलाई थाहा छ, as far as I know। त्यसै गरी जहाँसम्म मलाई लाग्छ, as far as I think, त्यसै गरी जहाँसम्म मलाई याद छ, as far as I remember। त्यसै गरी जहाँसम्म मैले बुझ्छु, as far as I understand हो, यसरी प्रयोग गर्छौँ क्या। कुनै कुनै त्यो चुनिएको भवहरू हुन्छ नि, हो त्यो चाहिँ हामीले यसको ठाउँमा प्रयोग गर्न सक्छौँ क्या। एज फार एज पछाडि सब्जेक्ट राखेर त्यो भव यहाँ प्रयोग गर्न सक्छौँ है। जसको मतलब हुन्छ कि जहाँसम्म मलाई थाहा छ, मलाई थाहा भए अनुसार, मैले बुझे अनुसार भनेर हामी नेपालीमा यस्तो बोलीचालीमा कति प्रयोग गरिएको हुन्छौँ नि, हो त्यसको ठाउँमा चाहिँ हामीले यहाँ यसलाई एज फार एजमा प्रयोग गर्न सक्छौँ क्या है। यहाँ छ कि जहाँसम्म मलाई थाहा छ ऊ पार्टीमा आइरहेको छैन, ऊ पार्टीमा आउँदैन भन्ने अवस्था क्या। मलाई थाहा भए अनुसार ऊ पार्टीमा आइरहेको छैन भन्ने अवस्थामा पनि हामीले यो एज फार एजलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नु होला है। त्यसै गरी अब हामी अर्को एक्जाम्पल पनि हेरौँ है त। अर्को एक्जाम्पल रहेको छ, as far as I remember we met at Hari's birthday party last year। जहाँसम्म मलाई याद छ हामी गत वर्ष हरिको बर्थडेमा पार्टीमा भेटेको थियौँ भन्ने अवस्था क्या होइन। मलाई थाहा भए अनुसार होइन, मैले चाहिँ याद गरे अनुसार चाहिँ सायद हामी हरिको बर्थडे पार्टीमा भेटेको थियौँ नि, त्यो गत वर्ष उसको बर्थडे पार्टीमा त भेटेको थियौँ नि भन्ने अवस्था क्या। जहाँसम्म मैले बुझेअनुसार, मलाई लागे अनुसार होइन, जहाँसम्म मलाई थाहा छ भन्ने अवस्था क्या। त्यस्तो कुनै विशेष भवहरू हुन्छ होइन, त्यसमा चाहिँ हामीले यो एज फार एजको प्रयोग गरेर होइन यसको अर्थ चाहिँ जहाँसम्म मलाई लाग्छ भन्ने यस्तो खालको दिन आउँछ क्या है त। जहाँसम्म मलाई याद छ हामी गत वर्ष हरिको बर्थडे पार्टीमा भेटेको थियौँ भन्ने अवस्था क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, as far as I understand we had better not go there। As far as I understand we had better not go there मतलब चाहिँ मैले बुझेअनुसार चाहिँ हामी त्यहाँ नजाँदा धेरै राम्रो हुन्छ भन्न खोजेँ क्या। जहाँसम्म मलाई लाग्छ, मैले जहाँसम्म बुझेको छु हामी त्यहाँ नजाँदा धेरै राम्रो हुन्छ है, नजाउँ त्यहाँनिर भन्ने अवस्थामा प्रयोग गर्छौँ क्या। यस्तो चाहिँ हामीले दैनिकी बोलीचालीमा हामीले कति प्रयोग गरिरहेको हुन्छौँ नि होइन, हो त्यसमा चाहिँ हामीले ती भावहरूमा चाहिँ एज फार एज प्रयोग गरेर बोल्न सक्छौँ क्या है। यसलाई हामीले यसरी पनि भन्दा हुन्छ, as far as I understand it's better for us not to go there। यो दुइटैको अर्थ एउटै हो क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, as far as I think she doesn't love you। As far as I think she doesn't love you मतलब चाहिँ जहाँसम्म मलाई लाग्छ होइन, मेरो अनुसार क्या भन्न खोजेको चाहिँ जहाँसम्म मलाई लाग्छ होइन, मैले सोचे अनुसार चाहिँ उनले तँलाई माया गर्दिन, कुनै छाँटकाटै देखाएको छैन, कसरी माया गर्छ, जहाँसम्म मैले बुझेको छु मलाई थाहा छ होइन, त्यसले तँलाई माया गर्दैन भन्ने खालको अवस्थामा हामीले एज फार एजको प्रयोग गर्न सक्छौँ क्या है। यो कुरा बुझ्नु होला तपाईँले। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, as far as I can tell you shouldn't talk to him। As far as I can tell you shouldn't talk to him मतलब चाहिँ म यति भन्न सक्छु कि उसँग कुरा गर्नु पर्दैन। हामीले एज फार एज पछाडि यो सब्जेक्ट पछाडि हामीले मोडल भर्ब पनि प्रयोग गर्न सक्छौँ क्या है। जस्तै यहाँ प्रयोग गरिएको छ, as far as I can tell you shouldn't talk to him। म यति भन्न सक्छु कि उसँग कुरा गर्नु पर्दैन, नगर्दा राम्रो भन्न खोजेको क्या है। मलाई लाग्छ तपाईँले एज फार एजको बुझ्नु भएको छ होला है, बुझिरहनु भएको छ होला। अब हामी लागौँ एज फार एजको अर्को प्रयोगतर्फ है त। अब हामी लागौँ 11औँ प्रयोगतर्फ। यो नि एज फार एजकै हो होइन, स्ट्रक्चर बेग्लै हुन्छ होइन, अर्कै तरिकाको स्ट्रक्चरले प्रयोग गरिन्छ भने अर्थ चाहिँ एज फार एजको जस्तै दिन्छ क्या, अघिको एज फार एजले जस्तै अर्थ दिन्छ क्या। यसले दिन चाहिँ अर्थ त्यस्तै अगाडि जुन एज फार एजले दिएको छ नि त्यस्तै अर्थ दिन आउँछ क्या। जस्तै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यसको स्ट्रक्चर छ एज फार एज प्लस होइन आई यानि कि सब्जेक्ट, अब आई पनि राख्न सकिन्छ, पजेसिभ प्रोनाउन जस्तै my, his, हर, our राखिन्छ क्या, अनि प्लस अब्जेक्ट राखिन्छ, प्लस भर्ब राखिन्छ जुन चाहिँ सब्जेक्टको अनुसारको भर्ब हुन्छ, प्लस यहाँ चाहिँ कन्सर्न राखिन्छ, प्लस अनि त्यसपछि पुरै सेन्टेन्स राखिन्छ। जसको चाहिँ अर्थ के हुन्छ भन्दाखेरि चाहिँ होइन, अघि हामीले as far as I know भनेर एउटा त्यो जुनै पार्टिकुलर भर्बहरू राखेको थियो नि, त्यो विशेष भर्बहरू चाहिँ त्यहाँ प्रयोग भएको थियो भन्दाखेरि त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मलाई थाहा छ, जहाँसम्म मैले बुझेको छु भन्ने अवस्थालाई जनाउँछ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जहाँसम्म मेरो कुरा छ होइन, जहाँसम्म उनको कुरा छ, जहाँसम्म अब कुनै कुराको क्या, जहाँसम्म उसको मोबाइलको कुरा छ, जहाँसम्म उसको व्यापारको कुरा छ, जहाँसम्म उसको घरको कुरा छ, यस्तो यस्तो अवस्थामा क्या त्यो पजेसिभ प्रोनाउन क्या, त्यो कुनै पनि व्यक्तिको स्वामित्वको विषयलाई लिएर कुरा गर्नको लागि क्या। एक्जाम्पलहरू हेरौँ, त्यसपछि प्रश्न भइन्छ है त। जस्तै यहाँ पहिलो एक्जाम्पल रहेको छ, as far as I am concerned I will go with you for sure। As far as I am concerned I will go with you for sure मतलब चाहिँ जहाँसम्म मेरो कुरा छ म तिमीसँग पक्का जान्छु। अब विभिन्न कुरामा डिस्कस गरिरहेको बेलामा चाहिँ जस्तै कसैले भने कि अब सबैजना जाने कुरो भयो, तेरो कुरा के छ त भनेर भन्दाखेरि जहाँसम्म मेरो कुरा छ म त पक्का जान्छु, अर्को चाहिँ मलाई भर भएन, मेरो कुरा छ म चाहिँ पक्का जान्छु भन्न खोजेको क्या। यस्तो अवस्थामा चाहिँ हामीले यो as far as I am concern भनेर राख्छौँ क्या। अब यहाँ त अघिको जस्तै हामीले as far as I know भनेर त हामीले त्यो भवहरू पो राखियो त होइन। अब त्यो विषयलाई चाहिँ भवहरूमा ठिक थियो, त्यो भवहरूमा त्यो सुहायो पनि। अब यहाँ चाहिँ हामीले मेरो विषयमा कुरा भन्नलाई त कसरी भन्ने त होइन, यसको लागि छुट्टै फर्मुला प्रयोग गरेँ क्या। As far as I am concern I will go with you for sure. जहाँसम्म मेरो कुरा छ म तिमीसँग पक्का जान्छु, ढुक्क भौ भन्ने खालको अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है त। अब यसको अरू अरू एक्जाम्पल पनि हेरौँ होइन, अनि त्यहाँबाट तपाईँ छर्लङ्गै प्रष्ट हुनुहुन्छ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, as far as my friends are concerned they are just so called friends. As far as my friends are concerned they are just so called friends. मतलब चाहिँ जहाँसम्म मेरो साथीहरूको कुरा छ तिनीहरू त नामको मात्र साथीहरू हुन् भन्न खोजेको क्या। अब यहाँ चाहिँ के भन्दाखेरि जुन साथीको कुरामा छ होइन, साथीको कुरा मात्र नभई कुनै पनि संसारमा जे जतिको कुरा छ नि हो त्यसलाई चाहिँ हामीले यहाँ त्यसको स्वामित्वमा चाहिँ हामीले कुरा गर्न सक्छौँ क्या। As far as my friend concern, as far as अब त्यो कुनै अब नन लिभिङ थिङ हुनसक्छ, लिभिङ थिङ हुनसक्छ, जे पनि हुनसक्छ क्या। त्यो अब्जेक्ट चाहिँ हामीले यहाँ राख्न सक्छौँ है। As far as my friends are concern they are just so called friends. जहाँसम्म मेरो साथीहरू कुरा छ तिनीहरूको त नामको मात्र साथीहरू हुन् भन्ने यस्तो अवस्थामा हामीले यो एज फार एजको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, as far as my education is concern I have completed my graduation. As far as my education is concern I have completed my graduation. मतलब चाहिँ जहाँसम्म मेरो पढाइको कुरा छ मैले स्नातक पास गरेको छु भन्न खोजिएको क्या। मेरो पढाइको कुरा गर्ने हो भने मैले स्नातक पास गरेको छु भन्न खोजेको। अब यहाँ चाहिँ तपाईँहरूले बुझ्नुहोस् है, यसको अर्थ के हो, भाव के हो भनेर। फेरि यो वर्डको यही मात्र मिनिङ खोज्ने भन्ने होइन। जहाँसम्म मेरो पढाइको कुरा छ भनेर भने नि मैले, अब मैले जहाँसम्म पनि भने भने मेरो पढाइको कुरा गर्नुपर्दा पनि त आउँछ नि, यसको पनि त अर्थ एउटै हो। अब फेरि मेरो पढाइको कुरा गर्नुपर्दा भन्ने यसको चाहिँ फेरि अर्थ इङ्ग्लिसमा के हुन्छ भने त्यो खोज्ने होइन, भाव के हो त्यसको बुझ्नु पऱ्यो, अर्थ के हो, त्यसले भन्न खोजेको के हो, त्यो बुझेपछि मात्र हामीले त्यसलाई ट्रान्सलेट गर्न सजिलो हुन्छ क्या है। जहाँसम्म मेरो पढाइको कुरा छ मैले स्नातक पास गरेको छु यो भन्दा नि भयो, अथवा मेरो पढाइको कुरा गर्ने हो भने मैले स्नातक पास गरेको छु यो भन्दा पनि भयो, कुरा एउटै त हो होइन, अर्थ एउटै दिन्छ। यसरी हामीले बुझ्नुपर्छ क्या, यसरी चाहिँ हामीले इङ्ग्लिस सिक्नुपर्छ क्या है। त्यसै गरी हामी अर्को सेन्टेन्सतर्फ लागौँ त। यहाँ छ, as far as his wife is concerned she is a very quarrelsome. As far as his wife is concerned she is very quarrelsome. जहाँसम्म उसको बुढीको कुरा छ उनी एकदम झगडालु छिन्। जहाँसम्म उसको बुढीको कुरा गर्नुपर्दा उनी एकदम झगडालु छिन् भन्न खोजिएको क्या। यो चाहिँ तपाईँको यहाँ चाहिँ यो सब्जेक्ट अनुसारको भव यहाँ हुन्छ है, त्यो अनुसारले यहाँ भव बस्छ है त। त्यसै गरी अब हामी अर्को एक्जाम्पलतर्फ लागौँ त। As far as my mobile is concern this is an iPhone 15. As far as my mobile is concern this is an iPhone 15. जहाँसम्म मेरो मोबाइलको कुरा छ होइन, मेरो मोबाइलको कुरा गर्ने हो भने मेरो मोबाइलको कुरा गर्नु पर्दाखेरि होइन, मेरो मोबाइलको बारेमा कुरा गर्नु पर्दाखेरि भनेर अब जे पनि भन्न सक्यो क्या। मेरो चाहिँ आइफोन 15 हो, आइफोन 15 हो मेरो मोबाइल चाहिँ है, मेरो मोबाइलको कुरा गर्ने नै हो भने भन्ने यस्तो अवस्थामा चाहिँ हामीले एज फार एजको प्रयोग गर्न सक्छौँ है। यो कुराहरू बुझ्नु होला तपाईँले है त। अब हामी लागौँ एजको 12औँ प्रयोगतर्फ है त। यो पनि तपाईँको एज फार एज जस्तै नै अर्थ दिन्छ यसले होइन। यो चाहिँ हामीले कस्तो छ भन्दाखेरि यसको स्ट्रक्चरहरू हेरिहालौँ है त। यो चाहिँ तपाईँ एज फर भनेर प्रयोग हुन्छ होइन, एज फार एजको जस्तै काम गर्छ, अर्थ त्यस्तै दिन्छ। तर यो चाहिँ कस्तोमा प्रयोग हुन्छ भन्दाखेरि एज फर प्लस नाउन अथवा आइएनजी जिरन हुन्छ प्लस अदर वर्ड प्लस पुरै सेन्टेन्स है त। अघि चाहिँ हामीले अघिको एज फार एजमा चाहिँ हामीले कसैको स्वामित्वमा कुनै कुरा भएको अवस्थामा होइन, त्यसपछि हामीले हेऱ्यौँ एज फार एज चाहिँ कुनै त्यो एउटा पार्टिकुलर भबमा प्रयोग गरेको अवस्थामा होइन। अब यहाँ चाहिँ एज फर चाहिँ हामीले कस्तोमा भन्दाखेरि नाउन र अथवा आइएनजी भबमा प्रयोग गर्छौँ क्या है। अब यो चाहिँ तपाईँहरूले एक्जाम्पल हेर्नु भएपछि प्रष्ट हुनुहुन्छ क्या है त। जस्तै यसको पहिलो एक्जाम्पल रहेको छ, as for food I like to eat dal rice. As for food I like to eat dal rice. मतलब चाहिँ जहाँसम्म खानेकुराको कुरा छ मलाई दाल भात खान मनपर्छ क्या, मलाई दाल भात खान खुब मनपर्छ, यसरी भन्न सक्नुभयो होइन। खानाको कुरा गर्नु पर्दाखेरि मलाई दाल भात मनपर्छ यो भन्दा नि भयो। जब खानेकुराको कुरा आउँछ नि त्यसमा चाहिँ मलाई दाल भात मनपर्छ यो भन्दा पनि भयो होइन। कुरो त सबैले एउटै अर्थ दिइरहेको छ हो। अघिकोमा चाहिँ हामीले एज फार एजमा चाहिँ हामीले एउटा as far as I know होइन भनेर एउटा कुनै पार्टिकुलर भर्ब प्रयोग गऱ्यौँ। त्यसपछि as far as I am concern, as far as my mobile is concern भनेर कुनै त्यो एउटा विषयलाई लिएर, वस्तुलाई लिएर हैन कुरा गरियो भने यसमा चाहिँ एज फर भनेर कुनै हामीले नाउन राख्यौँ र त्यसमाथि नाउनको सट्टामा जिरन पनि राख्न सक्छौँ क्या। यो चाहिँ मैले नाउन प्रयोग गरेर देखाएँ हैन, तपाईँलाई जिरन पनि प्रयोग गरेर देखाउने छु है। As for food, I like to eat dal rice. जहाँसम्म खानेकुरा कुरा छ, म दाल भात खान मनपर्छ भन्ने अवस्थामा क्या। त्यसै गरी हामी अब अर्को सेन्टेन्स हेरौँ त यहाँनिर। As for Shyam, he is not skilled enough to do this work. As for Shyam, he is not skilled enough to do this work. मतलब चाहिँ जहाँसम्म श्यामको कुरा छ, यो काम गर्नलाई ऊ पर्याप्त हैन, पुग्दो दक्ष उसमा छैन भन्न खोजिएको क्या। अब यहीँ हामीले तपाईँहरूले बुझ्नु होला कि यहाँनिर हामीले as far as Shyam is concerned पनि भन्न सक्छौँ है, यो पनि मिल्न आउँछ नि। एज फर श्याम, अब त्योलाई किन as far as Shyam is concerned भनेर लामो बनाइराख्नु होइन, डाइरेक्ट हामीले एज फर श्याम पनि भन्न सक्छौँ क्या। As far as Shyam is concerned पनि भन्न पाइयो र एज फर श्याम पनि भन्न पाइयो क्या। जहाँसम्म श्यामको कुरा छ, यो काम गर्नलाई पर्याप्त दक्ष छैन भन्न खोजिएको है। यसरी पनि हामीले एज फरको प्रयोग गर्छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, As for going abroad, this is good opportunity right now. As for going abroad, this is good opportunity right now. विदेश जाने सन्दर्भमा, मतलब चाहिँ जहाँसम्म विदेश जाने कुरा आउँछ नि, विदेश जाने सन्दर्भमा अहिले यो एकदम राम्रो मौका हो है। जहाँसम्म विदेश जाने कुरा छ हैन, विदेश जाने कुरा गर्नुपर्दा जे भन्दा नि भयो क्या, तर अर्थ त बुझ्नु पऱ्यो नि तपाईँहरूले हैन। विदेश जाने सन्दर्भमा कुरा गर्नुपर्दा अहिले एकदम राम्रो मौका हो, गइहाल है, गइहाल्नुपर्छ भन्ने खालको अवस्था क्या। त्यसै गरी अब हामी अर्को सेन्टेन्स हेरौँ। He likes to go abroad for work. As for me, I want to do business here. He likes to go abroad for work. As for me, I want to do business here. मतलब चाहिँ उसलाई विदेश गएर काम गर्न मनपर्छ, तर जहाँसम्म मेरो कुरा छ नि, मलाई चाहिँ यहीँ व्यापार गर्न मन छ भन्ने खालको अवस्थामा क्या। यसरी हामीले यो एज फरलाई अगाडि पनि राख्न सक्छौँ भने बिचमा पनि राख्न सक्छौँ है। He likes to go abroad for work. As for me, I want to do business here. यसरी पनि हामीले प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Will go for sure, but as for Hari, I am not sure he will go. Will go for sure, but as for Hari, I am not sure he will go. मतलब चाहिँ हामी पक्का जानेछौँ, तर जहाँसम्म हरिको कुरा छ, म चाहिँ पक्का छैन, त्यो जाला जस्तो छैन, त्यो जाँदैन भन्ने खालको अवस्था क्या। म स्योर छैन त्यो जान्छ कि जाँदैन, मलाई थाहा छैन भन्ने खोजिएको है। Will go for sure, but as for Hari, I am not sure he will go. यस्तो अवस्थामा हामीले यो as for, as far as I am concerned, as far as my boss is confirm, as far as my book is concerned होइन, अथवा त्यसै गरी अर्को विशेष भावहरू जस्तै as far as I know, as far as I remember, as far as I think, यस्तो यस्तो अवस्थामा हामीले यो प्रयोग गर्न सक्छौँ है। That's all for today's video. I will be back with another video soon. Thanks for watching and don't forget to subscribe for more interesting video like this. Thank you.